कैलालीमा प्रतिनिधि सभातर्फ 5 निर्वाचन क्षेत्र छन्। 5 निर्वाचन क्षेत्रमा 5 दलीय गठबन्धन नेकपा एमाले, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी लगायतका करिब एक दर्जन पार्टीका उम्मेद्वारलाई मतदाताले आइतबार मतदान गर्नेछन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभाका लागि 11 जना उम्मेद्वार छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका टंक प्रसाद जैसी, नेकपा एमालेका तपेन्द्र बहादुर रावल, राष्ट्रिय जनमुक्ति पार्टीका तिलक बहादुर साई, नेपाल मजदुर किसान पार्टीका धनबहादुर मगर उम्मेद्वार छन्। यस्तै 1 नम्बर क्षेत्रमा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका भोजबहादुर विश्वकर्मा, नेपालका लागि नेपाली पार्टीका मानबहादुर चौधरी, नागरिक उन्मुक्ति पार्टीका रञ्जिता श्रेष्ठ, नेपाली कंग्रेसका रामजनम चौधरी र राष्ट्रिय प्रजातन्त्र पार्टीका लोकेन्द्र कुँवर पनि उम्मेद्वार छन्। यो क्षेत्रमा ललित बहादुर थापा र विजयराज सिंह मयाल स्वतन्त्र उम्मेद्वार छन्। कैलाली 1 का एमाले उम्मेद्वार तपेन्द्र बहादुर रावल टिकापुर नगरपालिकाका पूर्व नगर प्रमुख हुन् भने रञ्जिता श्रेष्ठ नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष हुन्। नेपाली कंग्रेसका उम्मेद्वार रामजनम चौधरी भने पूर्व मन्त्री हुन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 2 मा 9 जना उम्मेद्वार प्रतिनिधि सभा सदस्य बन्ने दौडमा छन्। यो क्षेत्रमा नागरिक उन्मुक्तिबाट अरुण कुमार चौधरी, लोकतान्त्रिक समाजवादी पार्टीबाट कमलेश कुमार चौधरी, नेकपा एमालेबाट निवर्तमान सांसद झपट बहादुर रावल, नेपाल लोकतान्त्रिक पार्टीका देशराम चौधरी उम्मेद्वार छन्। यस्तै मंगोल नेसनल अर्गनाइजेसनका पदम बहादुर बुढा मगर, नेकपा माओवादी केन्द्रका भगत बहादुर बडुवाल, राष्ट्रिय प्रजातन्त्र पार्टीका भरत सिंह बुढा छेत्री, नेपाल मजदुर किसान पार्टीका रमेश कुमार रावल र नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीका शेखर शर्माको उम्मेद्वारीमाथि मतदाताले निर्णय गर्नेछन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 3 का मतदाताले 8 जना उम्मेद्वारको भाग्यको फैसला गर्नेछन्। यो क्षेत्रमा नेकपा माओवादी केन्द्रका कृष्ण कुमार चौधरी, नेपाल मजदुर किसान पार्टीका गंगादेवी पौडेल, नागरिक उन्मुक्ति पार्टीका गंगाराम चौधरी, नेकपा एमालेबाट पूर्व मन्त्री गौरीशंकर चौधरी, नेकपा मालेका परेक बहादुर रावल, राष्ट्रिय प्रजातन्त्र पार्टीका वीरेन्द्र बहादुर बम, स्वतन्त्रका नवीन कुमार बोहरा र रमेश आचार्यको उम्मेद्वारीको परीक्षण त्यो क्षेत्रका मतदाताले गर्नेछन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 4 मा 10 जनाको उम्मेद्वारी रहेको छ। गठबन्धनबाट नेपाली कंग्रेसका प्रदेश सभापति वीरबहादुर बलायर र नेकपा एमालेका प्रदेश इन्चार्ज लेखराज भट्ट आम्ने सामने छन्। बलायर र भट्ट पूर्व मन्त्री हुन्। यस्तै नागरिक उन्मुक्ति पार्टीका कैया चौधरी, राष्ट्रिय स्वतन्त्र पार्टीका गोविन्द प्रसाद भट्ट, मौलिक जरोकिलो पार्टीका चेतराज साउद, राष्ट्रिय प्रजातन्त्र पार्टीका जयबहादुर धामी, नेपाल संघीय समाजवादीका भीमबहादुर थापा मगर, जनता प्रगतिशील पार्टीका मोहनदेव मिश्र, नेपाल मजदुर किसान पार्टीका सीताराम पण्डित र स्वतन्त्र उम्मेद्वार मेघराज जोशी यो क्षेत्रमा प्रतिस्पर्धामा छन्। प्रदेशको अस्थायी राजधानी रहेको निर्वाचन क्षेत्र नम्बर 5 मा भने 10 जना उम्मेद्वार छन्। यो क्षेत्रमा पूर्व मन्त्री नारद मुनि राणा नेकपा एमालेबाट उम्मेद्वार छन् भने पूर्व राज्य मन्त्री पुष्करनाथ ओझा स्वतन्त्र उम्मेद्वार छन्। यस्तै निवर्तमान प्रदेशसभा सदस्य दिल्लीराज पन्त गठबन्धनका उम्मेद्वार हुन्। क्षेत्र नम्बर 5 मा अन्य उम्मेद्वारमा राष्ट्रिय स्वतन्त्र पार्टीका ईश्वरी विष्ट, नेपाल मजदुर किसान पार्टीका नन्दा कुमारी दर्लामी मगर, लोकतान्त्रिक समाजवादीका दानबहादुर विश्वकर्मा उम्मेद्वार छन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 5 मा गगन बहादुर धामी, जगदीश चौधरी, रामबहादुर सिंह र सत्यराज उपाध्याय पनि स्वतन्त्र उम्मेद्वार छन्। आइतबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वारी दिएका 78 जना र 10वटा प्रदेशसभा क्षेत्रमा उम्मेद्वारी दिएका उम्मेद्वार र समानुपातिक उम्मेद्वारका लागि जिल्लाका 5,35,514 मतदाताले मतदान गर्न पाउनेछन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।